भन्दा बढी कहिले प्रत्यक्षमा निर्वाचित भएनन् महिलाहरू, त्यो गलत हो। किन त्यसको त एउटै दोष के हो भने अब त्यो पोलिटिकल पार्टीले गर्न सकेको छैन अहिलेसम्म। त्यो गर्नुपर्ने कुरा के थियो भने महिलाको विरुद्धमा एउटा पार्टीको छ भने अर्को पार्टीको मैले उठाए त महिला आइहाल्छ, त्यसरी आयो भने त हुन्छ। अथवा सक्षम महिला रहेछ, योग्य महिला रहेछ, त्यो महिलालाई चाहिँ पुरुषकै विरुद्धमा उठाइदियो भने पनि त उठ्न त सक्छ। तर जित्ने ठाउँ हुनु पर्यो। कस्तो भने हार्ने हार्ने ठाउँमा लगेर दियो, एउटा महिलाहरूको गुनासो हो क्या, हामीलाई हार्ने हार्ने ठाउँमा लगेर दिइन्छ, झारा टार्नलाई टिकट दिइन्छ भन्ने यो गुनासो छ महिलाको, त्यो चाहिँ गर्न हुँदैन। र राजनीतिमा महिलाले आउनुपर्छ, किनभने निर्णायक पोस्टमा पुग्न त राजनीति नै हो नि। त्यो ठाउँमा पुग्नलाई निर्णायकमा पोस्टमा पुगेपछि त महिलाले आफ्नो बारेमा निर्णय गर्न सक्छन्। अनि निर्णय गर्ने ठाउँमा पुग्यो भने महिलाको लागि के कानुन बनाउन सक्छन्, महिलाको समानता लागू गर्न सक्छन्। अहिले कानुन चाहिँ छ, कार्यान्वयन हुँदैन। कुनै महिलाले उजुर गर्यो भने प्रहरीकामा गयो भने त्यो कस्तो कस्तो कल्चर, एकदम कल्चर पनि होइन कि हाम्रो आदतै बनिसकेको छ कि मान्छेका भनसुन सुन्ने, कुनै पावरफुल दलका कुरा सुन्ने, कार्यान्वयन नगरिदिने। अनि फेरि श्रीमान श्रीमतीका रिलेसन पनि यस्ता कुरा हुन्छन्, आज झगडा हुन्छन्, भोलिपल्ट मिल्न पनि सक्छन्। यस्ता कुराहरूले गर्दाखेरि अलिकति वातावरणमा महिलाहरूले हिंसा सहन पर्छ। हामी कहाँ हिंसा हुन्छ, अत्यन्त हिंसा छ भने त्यसको लागि सेल्टरहरू हुनुपर्छ नि, सुरक्षाको त्यसको अभाव छ। भए पनि झारा टार्ने काम मात्रै गरेको छ। खालि हामी पढेर सुनाउँछौँ कि यहाँनिर यो घर छ, महिला त्यहाँ सुरक्षित छ, बस्न सक्छ, तर त्यो होइन। हामीले वास्तवमा मनले गरेका छैनौँ क्या काम, मनले गर्न सक्नु पर्यो नि त। समाजमा त्यो वातावरण पनि ल्याउनु पर्यो। कस्तो वातावरण ल्याउनु पर्यो भन्दाखेरि समाजमा महिला पुरुष समान हुन् भन्ने भावना ल्याउनु पर्यो नि। अनि पुरुषहरूमा सेन्स पनि ल्याउनु पर्यो, तिमीले महिलालाई अपमान गर्न हुँदैन, तिमीले महिलाको इज्जत गर्नुपर्छ आफ्नै श्रीमतीको। अब ठिकै छ, ह्युम्यान ऊ हो, नेचर हो, महिला पुरुष मिलेर बस्न सक्दैनन् भने छुट्याइ पनि दिनुपर्छ। अब अहिलेको बेलामा चाहिँ अहिले म क्षणिक रूपमा 1-2 महिना कति भएको छ नियुक्ति गर्दाखेरि महिला कहाँ छन् भने खोज्न त मैले खोजेको छु, तर क्रमिक रूपमा पुरुष फर्स्ट रोमा छ र उसले जिन्दगीभर मेहनत गरेर त्यो ठाउँमा पुगेको छ भने उसलाई पनि चित्त दुखाउनु त होइन। हामीले पहिलो जो नम्बरमा जो आउँछ उसैलाई प्राथमिकता प्रमोसनमा हामीले दिने गरेका छ। तर जहाँनिर महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ, एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि।